नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि भन्न चाहन्छु। र आजको भिडियोमा चाहिँ चर्चा रहनेछ नेपाल क्रिकेट टिमलाई चाहिँ विश्वकप 2026 को लागि कति सहज छ त र कसरी पुग्न सक्छ, के के प्रोसेसहरू रहेका छन्, कति टिमहरू रहेका छन्, 2026 को विश्वकप छनौट रोड म्यापको लागि आइसिसीले ल्याएको नयाँ नियमले चाहिँ के नेपाललाई साँच्चै नै फाइदा हुन्छ त या फेरि अझै घाटा भएको छ त नेपाली क्रिकेट टिमलाई, यो बारेमा आजको भिडियोमा चर्चा रहनेछ। र नेपाललाई विश्वकप पुग्नको लागि कति सहज छ र कसरी अब यहाँ पुग्न सक्छ त, तेस्रो पटक विश्वकप खेल्न सक्छ त भन्ने विषयमा पनि यो भिडियोमा हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्न र लाइक गर्न नबिर्सिनुहोला। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको क्यालेन्डर अनुसार सन् 2026 मा पुरुष टी20 विश्वकप हुनेछ, जुन प्रतियोगिता भारत श्रीलङ्काले संयुक्त रूपमा आयोजना पनि गर्दैछन्। यो तपाईहरू सबैलाई थाहा भइसकेको कुरा रहेको छ। पहिलोपटक बंगलादेशमा सन् 2014 मा भएको टी20 विश्वकप क्रिकेटमा सहभागिता जनाएको नेपाल 14 वर्षपछि नेपालले सन् 2024 मा अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकप खेलेको थियो। तर उक्त विश्वकपमा नेपाल समूह चरणबाट भने अगाडि बढ्न सकेको थिएन। त्यसैले नेपाल क्रिकेट टिम तेस्रो पटक सन् 2026 मा हुने टी20 विश्वकपमा छनौट हुने लक्ष्यको साथ अहिले अगाडि बढिरहेको छ। र अहिले पछिल्लो समयमा आइसिसीले केही नयाँ नियमहरू ल्याएको छ। विशेष गरेर एसिया क्षेत्र र एसिया प्यासिफिकलाई चाहिँ एकै ठाउँ गाभ्दाखेरि यो नयाँ नियम भएको छ र नयाँ नियमसँगै नयाँ समायोजनसँगै नेपाली क्रिकेट टिम कसरी अगाडि बढ्न सक्छ त, कतिको फाइदा हुन्छ त नेपाली क्रिकेट टिमलाई, कि नेपाल क्रिकेट टिम यो छनौटबाट अगाडि नै बढ्न सक्दैन। ओमानमा छनौट राखेको छ, ओमानमा कयौं पटक नेपाली क्रिकेट टिमको खराब प्रदर्शन पनि रहिरहेको छ। त्यो कारणले गर्दा धेरै दर्शकहरूलाई त यो पनि चिन्ता छ कि ओमानमा नेपाल क्रिकेट टिमले विश्वकप छनौट खेल्न पर्ने भयो, अब विश्वकपमा छनौट हुन सक्छ कि सक्दैन भनेर चिन्ताको विषय पनि बनिरहेको छ। तर त्यो बाटो भने नेपालको लागि धेरैजनाले सहज भने पनि त्यति सहज छ जस्तो मलाई लाग्दैन। टी20 विश्वकपको लागि छनौट हुन नेपालले आगामी अक्टोबरमा हुने एसिया तथा पूर्वी एसिया पेसिफिक छनौट चरण पार गर्नु नै पर्ने हुन्छ। दर्शकवृन्द, ओमानमा हुने छनौट प्रतियोगितामा एसिया र पूर्वी एसिया पेसिफिक गरी जम्मा 9 देशको सहभागिता रहेको छ। योभन्दा अगाडि पनि मैले यसबारेमा तपाईँलाई जानकारी गराइसकेको छु। छनौट प्रतियोगितामा नेपाल, ओमान र पपुवा न्युगिनी अर्थात् PNG, Samoa, Japan, Kuwait, Malaysia, UAE र कतार बीच प्रतिस्पर्धा हुन लागिरहेको छ। अब यसमा चाहिँ एडभान्टेज के हुने भयो भने नेपाल क्रिकेट टिमको लागि अर्थात् अन्य कुनै टिमहरूको लागि पनि यी 9 टिमहरूमध्येबाट 3 टिमले चाहिँ अगाडि बढ्ने भए, 3 टिमले चाहिँ विश्वकप 2026 मा स्थान बनाउन सक्ने भए। यो अक्टोबरमा खेल हुनेछ भनेर जानकारी पनि आएको छ र यसको बारेमा सेड्युल चाहिँ आइरहेको छैन दर्शक महानुभावहरू। यसको बारेमा थुप्रै अपडेटहरू आउन बाँकी रहेको छ। आइसिसीले यसको अपडेटहरू दिन बाँकी नै रहेको छ। यस प्रतियोगितामा चाहिँ शीर्ष 3 मा रहने टिम चाहिँ भारत र श्रीलङ्कामा हुने विश्वकप 2026 मा सहभागिता जनाउन पाउनेछन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको पछिल्लो वरीयता अनुसार यी 9 टिम मध्ये सबैभन्दा उच्च वरीयतामा युएई रहेको छ। युएई 16औं स्थानमा छ, बाँकी सबै टिम नेपालभन्दा पछाडि नै रहेका छन्। यस हिसाबले पनि नेपाललाई केही फाइदा हुनेवाला पक्कै पनि छ, केही बलियो भन्ने देखिएको छ। तर टी20मा केही भन्न सकिने अवस्था चाहिँ छैन। नेपालभन्दा धेरै बलिया टिम पनि रहेका छन्। अब नेपालभन्दा बलियो त ओमान नै छ, युएई नै छ। नेपाललाई कयौं पटक विश्वकप जानबाट विभिन्न इभेन्टहरूमा सहभागिता जनाउनबाट वञ्चित गराउने युएई नै रहेको छ। त्यस्तै गरी ओमान पनि रहेको छ र अहिले बलियो अवस्थामा आइरहेको छ कतार, पीएनजी पनि हुने भयो। अर्को एउटा प्रतिद्वन्द्वी फेरि पीएनजी पनि आएको छ। पीएनजीले पनि नेपाललाई कयौं पटक हराइसकेको छ भनिसकेपछि सबै टिमहरू टफ नै छ नेपाली क्रिकेट टिमको लागि। नेपाल अहिले 17औं स्थानमा छ वरीयताको कुरा गर्न पर्दा र अरू टिमहरूभन्दा कहीँ न कहीँ बलियो देखिन्छ वरीयतामा। र नेपालले खेलेको खेलको प्रदर्शनको आधारमा हेर्ने हो भने, नेपाली खेलाडीहरूले गरेको प्रदर्शनको आधारमा हेर्ने हो भने पनि र नेपालले पछिल्लो समयमा लगातार उत्कृष्ट क्रिकेट खेलिरहेको आधारमा पनि हेर्ने हो भने यी सबै टिमहरूभन्दा युएई, ओमानभन्दा पनि नेपाल नै कहीँ न कहीँ बलियो नै देखिन्छ। त्यो कारणले गर्दा एउटा एडभान्टेज हुने भयो। यहाँबाट चाहिँ 3 टिमको सहभागिता जनाउने भए। पहिला चाहिँ 2 टिमले सहभागिता जनाउँथे, अहिले एसिया पेसिफिक र एसिया क्षेत्रको दुई क्षेत्रलाई चाहिँ एकै क्षेत्रमा मर्ज गरेर छनौट खेलाइँदैछ। कहीँ न कहीँ त्यसको फाइदा नेपाललाई पनि हुन जानेछ। अन्य कुनै टिमहरूलाई पनि एडभान्टेज त हुने नै भयो, तर नेपालको लागि केही थप एडभान्टेज हुनेछ भनेर धेरै समर्थकहरूले भनेका छन्। हुन पनि हो। अब 2 टिम सहभागिता जनाउँथे विश्वकपमा, अब यहाँबाट 3 टिम जानेछ। केही बलियो प्रतिद्वन्द्वीको रूपमा अब त्यही पीएनजी त छ, एउटा थपिएको टिम भनेको पीएनजी नै रहेको छ अलिकति बलियो हेर्नु पर्दाखेरि। अरू सबै बलियो टिमहरूसँग त नेपालले खेलेको नै हो। पहिला ओमानसँग पनि खेलेकै हो, युएसँग पनि खेलेकै हो, कतार र मलेसिया पनि अहिले प्रतिद्वन्द्वीको रूपमा बलियो अवस्थामा आइरहेको छ भनेपछि पीएनजी हुने भयो। 3-4 टिम अलिकति बलियो छ, यिनीहरूसँग राम्रोसँग ट्याकल गरेको खण्डमा, यिनीहरूलाई पराजित गरेको खण्डमा नेपालले स्वत 1, 2, 3 पोजिसनमा फिनिस गरेको खण्डमा 2026 को विश्वकपमा स्थान बनाउन सक्नेछ। वरीयतामा 17औं स्थानमा नेपाल छ, ओमान 19औं स्थानमा छ। वरीयताको कुरा गर्ने हो भने पीएनजी 20औं स्थानमा छ भने कुवेत 24औं स्थानमा, मलेसिया 25औं स्थानमा, कतार त झन् 28औं स्थानमा छ भने जापान 45औं स्थानमा छ। जापान पनि अहिले आएको छ नेपालसँग प्रतिस्पर्धा गर्नको लागि। र त्यस्तै गरी सोमोआ भन्ने देश आएको छ, तपाईँले पहिलोपटक सुन्दै हुनुहुन्छ। हाम्रो यस टिमहरूसँग भिड्नको लागि 65औं स्थानमा रहेको छ टी20 वरीयतामा हेर्ने हो भने चाहिँ धेरै कमजोर टिमहरू रहेका छन् दर्शक महानुभावहरू। अलिकति नेपालको लागि टप भनेको ओमान, युएई, त्यस्तै गरी पिएनजी, कुवेत र मलेसिया, त्यस्तै गरी कतार हुन सक्नेछन्। र सबैभन्दा टक्कर दिन सक्ने भनेको ओमान र युएई नै हो र पिएनजी तेस्रो नम्बरमा र चौथो नम्बरमा नेपाल छ। र नेपाल त अब सबैभन्दा टपमा नै मानिरहेका छन्। यी टिमहरूले पनि नेपाललाई सबैभन्दा मेन मानिरहेका छन् र 2026 को आइसिसी विश्वकपमा छनौट हुनको लागि प्रमुख दावेदारको रूपमा नेपाल नै मानिएको छ। अघिल्लो संस्करणबाट सुरु भएको महादेशको क्षेत्रीय छनौटमा नेपाल र ओमानले एसिया छनौट पार गर्दै सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा भएको टी20 विश्वकप खेलेका थिए। यसैगरी पूर्वी एसिया पेसिफिक क्षेत्रबाट पिएनजी पनि विश्वकपमा छनौट भएको थियो। त्यस कारणले गर्दा उसले पनि यो अघिल्लो चरणको छनौटहरू खेल्न परेन। नेपाल, ओमान र पिएनजीले छनौट खेल्न परेको थिएन भने युएईले छनौट खेल्न परेको थियो, किनकि युएई योभन्दा अगाडिको विश्वकपमा छनौट भएको थिएन। अरूले चाहिँ विभिन्न क्षेत्रीय छनौटहरू खेलेर यहाँसम्म आएका हुन्, जस्तै जापान भए, कतार भए, मलेसिया भए, युएई भए, सोमुवा भयो जस्ता यस्ता देशहरूले चाहिँ विभिन्न छनौटहरू पार गर्दै यहाँ नेपाल, पिएनजी र ओमानसँग खेल्नको लागि, भिड्नको लागि एसिया क्षेत्रको फाइनल छनौटमा स्थान बनाउन सफल भएका हुन्। अब यो अक्टोबरमा खेल हुनेछ। यी 9 टिमहरू समावेश रहेका छन्। यी 9 टिमहरू मध्येबाट 2026 को विश्वकपमा चाहिँ 3 टिमले स्थान बनाउनेछन् दर्शक महानुभावहरू यस एसिया क्षेत्रबाट। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि एसिया क्षेत्रबाट नेपाल प्रमुख दावेदार रहेको छ या फेरि युएई, ओमान र पिएनजीहरू प्रमुख दावेदार रहेका छन् त? त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा भएको टी20 विश्वकपमा नेपाल दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स समूह बीमा परेका थियो भने समूह चरणबाटै प्रतियोगिताबाट बाहिरिएको नेपाल दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको थियो। यसैगरी बङ्गलादेशसँग 21 रन र नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो भने नेपालले श्रीलङ्कासँग खेल्न पाएको थिएन। नेपाल र श्रीलङ्का बीचको खेल वर्षाको कारण रद्द भएको थियो र दुवै टिमले एक एक अङ्क पनि बाँडेका थिए। दर्शक महानुभावहरू, दर्शकवृन्द, एउटा खुसीको खबर के छ भन्दाखेरि 2026 को विश्वकपमा आइसिसीले टिम संख्या बढाएर चाहिँ 20 बढाएको छ। 20 टिमहरूले चाहिँ प्रतिस्पर्धा गर्नेछन्। श्रीलङ्का र त्यस्तै गरी इन्डियाले यो टुर्नामेन्टको होस्ट गर्नेछन् र 20 टिमको सहभागिता रहनेछ। त्यस्तै गरी म्याचेसहरू चाहिँ 55वटा म्याचेसहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ यो खेलमा चाहिँ। अहिलेसम्म 2026 को विश्वकपको लागि स्थान बनाइसकेका टिमहरूको बारेमा पनि केही चर्चा गरिहालौँ। India, Sri Lanka, Afghanistan, Australia, Bangladesh, England, South Africa, USA, West Indies, Ireland, New Zealand र पाकिस्तान गरेर 12 टिमहरूले चाहिँ स्थान बनाइसकेका छन्। अब अफ्रिका क्वालिफायर्सबाट सेप्टेम्बर 2025मा यो क्वालिफायर्स सुरु हुनेछ, 2 टिम आउनेछन्। त्यस्तै गरी अमेरिका क्वालिफायर्सबाट 1 टिम आउन सक्ने भयो भने एसिया र इएपी क्वालिफायर्सबाट यो ओमानमा हुनेछ। 3 टिमहरू यहाँ सहभागिता जनाउनेछन्, जहाँ नेपाल पनि खेल्दैछ यस क्वालिफायर्समा। त्यस्तै गरी युरोप क्वालिफायर्सबाट 2 टिम आउनेछन्, जुन नेदरल्यान्ड्समा यो छनौट खेलहरू हुनेछन्। दर्शक महानुभावहरू, अब यहाँबाट चाहिँ 12 टिमहरूले फिक्स स्थान बनाइसकेका छन् भने 8 टिमहरू क्वालिफायर्स खेलेर आउनेछन्। दर्शक महानुभावहरू, अब 8 टिममा चाहिँ कुन कुन टिमहरू पर्न सक्नेछन्? जिम्बाब्वे, नेदरल्यान्ड्स त हुन सक्ने नै भयो अभियसली, र ओमान, नेपाल, युएई जस्ता टिमहरू पनि आउन सक्ने भए। अमेरिका क्वालिफायर्सबाट कुन टिम आउँछ त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, के लाग्छ तपाईँलाई के नेपाल क्रिकेट टिमले 2026 को विश्वकपमा सहभागिता जनाउन सक्ला? नेपाललाई सहज किन पनि भएको छ भन्दाखेरि आइसिसीले चाहिँ जुन मर्ज गर्यो एसिया र इएपी क्षेत्र जुन क्वालिफायर हुन्थ्यो छुट्टा छुट्टै ठाउँमा हुन्थ्यो र त्यहाँबाट चाहिँ ओमान, युएई र नेपालको प्रतिस्पर्धा हुन्थ्यो र त्यहाँ नेपाल पनि बाहिर हुन सक्थ्यो, ओमान पनि बाहिर हुन सक्थ्यो र युएई पनि बाहिर हुन सक्नुपर्ने हुन्छ, बाध्यता थियो त्यो। र अहिले चाहिँ तिनै टिमलाई चाहिँ एउटा प्लस एडभान्टेज भएको छ कि यो मर्ज गरिदिएपछि तिनै टिमले चाहिँ विश्वकपमा छनौट बनाउन सक्नेछन्। तिनै टिम बलियो टिम रहेका छन्। पिएनजी, मलेसिया, कतार, कुवेतहरूलाई पाखा लगाउन सकेको खण्डमा, ओमान, युएईलाई पनि एक दुईवटा टिमलाई हराउन सकेको खण्डमा चाहिँ तिनवटै टिमले चाहिँ स्थान बनाउन सक्छन् विश्वकपमा एसिया क्षेत्रबाट। यो फाइदा रहेको छ। आइसिसीको नियमले कहीँ न कहीँ नेपाललाई पनि एडभान्टेज भएको छ, ओमानलाई पनि, युएईलाई पनि यो भएको छ। बेस्ट अफ लक भन्नुपर्छ। नेपाल क्रिकेट टिमले सहभागिता जनाउन सक्नुपर्छ विश्वकप 2026मा। यसको लागि नेपाल क्रिकेट सङ्घ क्यानले तयारी गरोस्। ओमानमा यो छनौट खेलहरू हुने भइसकेपछि नेपाली ब्याटरहरूले, नेपाली खेलाडीहरूले त्यसको लागि राम्रोसँग तयारीहरू गरून् र लगातार अब विश्वकप खेल्नुपर्छ, टी20 विश्वकप खेल्नुपर्छ। ओडिआई विश्वकप खेल्न त नेपाललाई निकै नै कठिन छ, टी20 विश्वकप चाहिँ खेल्नुपर्छ र त्यहाँ गएर टेस्ट नेसनलाई पनि हराउनुपर्छ। यो सपना चाहिँ नेपाली खेलाडीहरूले देख्नुपर्छ र उत्कृष्ट तयारीहरू गर्नुपर्छ। नेपाल क्रिकेट सङ्घ क्यानले पनि यसको लागि अहिलेदेखि नै तयारीहरू गरोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, बेस्ट अफ लक। दर्शकवृन्द, तपाईँले पनि आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। विश्वकप 2026मा छनौट हुनको लागि कुन कुन तयारीहरू नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली खेलाडीहरूलाई गराउनुपर्छ यो बारेमा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुहोला नयाँ अपडेटहरूको लागि। नयाँ भिडियोहरूसँगै हाम्रो अर्को भिडियोमा भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।